पुरानो भइरहेको कानुनलाई कार्यान्वयन गरेको अवस्था हो। कालो सिसा प्रयोग गरेर विभिन्न प्रकृतिका विकृतिहरूको चाहिँ मौलाएको हामी कहाँ आउने जनगुनासोको आधारमा हामीले भइरहेको कानुनलाई नै अहिले कार्यान्वयन गरेको हो। हाम्रो सबै रोडहरू चाहिँ सीसीटीभी क्यामेराको अन्डर कभरमा छ। फिजिकल्ली चाहिँ ट्राफिक प्रहरी सडकमा नराख्ने नै हो। हामीले आम नागरिकहरूलाई के आग्रह गरेका छौँ भने त्यो लाइटमा रोकिनुपर्छ र लाइटको सिग्नलमा हिँड्नुपर्छ भन्नेको कल्चरको विकास होस् भन्ने हिसाबले हामीले रातिमा पनि त्यो सबै त्यो सिस्टम चाहिँ के गरेको हो, कन्टिन्यू गरेको हो। कसैले सडकको नियम उल्लंघन गरेर सवारी साधन अथवा सडकको प्रयोग गरेको छ भने त्यस्तो भिडियोहरू खिचेर हामीलाई पठाउनुहोस्, हामी त्यसलाई तत्काल कारबाही गर्छौँ।
सर, तपाईँलाई स्वागत छ टेकपानामा।
धन्यवाद।
कुराकानीको सुरुवात चाहिँ यो कालो सिसाबाट सुरु गरौँ। गृहमन्त्री र गृह सचिवकै गाडीबाट कालो सिसा हटाइएको अथवा सिसामा लगाइएको कालो प्लास्टिक हटाइएको कुराबाट चाहिँ एकदमै धेरै बहस भइरहेको छ। कतिपय सामाजिक सञ्जालमा स्वतःस्फूर्त हामीले नै हटाउनुपर्छ भनेर त्यो प्लास्टिकको सिसाहरू च्यातेर एकदम क्लिन सिसाहरू राखेको पनि देखिएको छ। खास यो भइरहेको कानुन कार्यान्वयन गर्नुभएको हो कि तपाईँहरूले, अथवा अहिले त एउटा प्रस्तावित विधेयकको मस्यौदा समेत आएको छ, त्यसलाई जोडेर समेत विभिन्न कुराहरू आइरहेका छन्। यो अभियान, यो कालो सिसा हटाउने अभियान र कानुनबारे बताइदिनुहोस् न।
ल, धन्यवाद। जुन अहिले समसामयिक विषयमा अहिले प्रश्न राखिदिनु भयो, विशेष गरेर हामीले अहिले पुरानो भइरहेको कानुनलाई कार्यान्वयन गरेको अवस्था हो। यसबाट कालो सिसा प्रयोग गरेर विभिन्न प्रकृतिका विकृतिहरूको चाहिँ मौलाएको हामी कहाँ आउने जनगुनासोको आधारमा हामीले भइरहेको कानुनलाई नै अहिले कार्यान्वयन गरेको हो। यो यातायात तथा सवारी ऐन 2049 जुन छ त्यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ जुन कुरा गर्न नहुने र कुन कुरा गर्नुहुने भनेर दफा 39 र त्यही सवारी तथा यातायात व्यवस्था ऐन 2000 नियमावली 2054 को नियम 12 मा पनि छ। हामीले त्यसैलाई कार्यान्वयन गरेको अवस्था हो। त्यसको साथसाथै सर्वोच्च अदालतबाट 2067 साल माघ 26 गते भएको आदेश अनुसार पनि हामीले कार्यान्वयन गरेको हो भने बागमती प्रदेश सरकारले 2075 सालमा बनाएको बागमती प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136 मा उल्लेख गरिएको कानुनी व्यवस्थालाई हामीले के गरेको अहिले कार्यान्वयन गरेको अवस्था हो। कतिपय जनमानसमा चाहिँ अलिकति यो एकैचोटि यो कहाँ थियो, यो कानुन के थियो भन्ने खालको एउटा गुनासो छ। तर यो जुन ऐन पहिले नै बनिसकेको थियो, 2000 यातायात व्यवस्था ऐन 2049, नियमावली 2054 र प्रदेश सरकारकोले बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136 मा स्पष्ट व्यवस्था गरिएको छ। कुनै पनि सवारी साधनमा रङ्गीन सिसा प्रयोग गर्न पाइँदैन अथवा बाहिर कुनै स्टिकरहरू टाँस्न पाइँदैन जुन चाहिँ कानुन सम्मत हुँदैन र यदि कसैको टाँस्नु पर्यो भने अनुमति लिएर गर्ने भन्ने कुरा छ। र हामीले अहिले जे गरिरहेका छौँ त्यो पुरानै कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गरेको अवस्था हो।
त्यो कति पनि कालो राख्न नपाउने अथवा त्यसमा केही पर्सेन्टेज छ कि, अनि हजुरले अनुमतिको कुरा गर्नुभयो, त्यो अनुमति चाहिँ कहाँबाट प्राप्त?
यो चाहिँ कति पर्सेन्ट राख्ने भनेर अहिलेको अवस्थामा चाहिँ 20% टिन्टेड गर्न पाउने भनेर व्यवस्था छ। त्यो यातायात व्यवस्था विभागले नै अनुमति दिएको खण्डमा मात्रै त्यो राख्न पाइन्छ।
यातायात व्यवस्था विभागले अनुमति दिनुभयो, अब यही कुरालाई जोडेर जुन प्रस्तावित कानुनको एउटा मस्यौदा चाहिँ मन्त्रालयले सार्वजनिक गरेको थियो, त्यससँग जोडिएको छ।
दिनुपर्छ।
अहिले यो कालो सिसा राख्यो भने हुने जरिवाना र अब आगामी कानुनको जुन मस्यौदामा हुने कुराहरू छन् त्यसलाई पनि अलिकति रिलेट गरेर केही कुरा
यो कानुन बनाउने विषय हाम्रो होइन, हामी त कानुन गर्ने निकाय हौँ। कानुनमा जे आउँछ त्यसैको बारेमा हामी कार्यान्वयन गर्ने हौँ। अहिले बनिरहेको कानुनको सन्दर्भमा हामीले बोल्न मिल्दैन र हामीले के गर्ने हो भने कानुन बनेर आइसकेपछि हामी कार्यान्वयन मात्रै गर्ने हो। त्यस कारणले यो चाहिँ कानुन बनेर आइसकेपछि यो प्रश्न राखिदिनु म अनुरोध गर्दछु।
अर्को कुरा, यो ट्राफिक को जुन नियमहरू छ त्यसलाई मिच्दाखेरि हुने ट्राफिक जरिवाना अलिकति चर्को हो कि अहिलेकै अवस्थामा भन्ने पनि गुनासो छ। जरिवाना चर्को हुँदैमा, कारबाही हुँदैमा चाहिँ ट्राफिक नियम मिच्नेहरू घट्लान् त भन्ने कन्सर्न पनि छ। यसलाई चाहिँ ट्राफिक प्रहरी कार्यालयले कसरी लिएको छ?
यो समग्र देशभरि ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीहरूको एउटै मात्र उद्देश्य के हो भने सडक प्रयोग गर्ने सडक प्रयोगकर्ता अथवा आम नागरिकले सडकमा अनाहकमा जीवन गुमाउनु नपरोस्, जसको कारणले दैनिक रूपमा हुने मृत्युदेखि लिएर गम्भीर प्रकृतिका घटनाहरू छन् त्यसको न्यूनीकरण हुनुपर्छ भन्ने ट्राफिक प्रहरीको एउटा उद्देश्य हो। त्यही अनुसारले हामी सडकमा खटिरहेको छौँ। अब यो ऐनै नबनिकन अब यसको यो होला त्यो होला भन्दा नि ट्राफिक प्रहरीले अहिले भइरहेको ऐनलाई कार्यान्वयन गरेको हो र हाम्रो एकमात्र उद्देश्य के हो भने सडक अनुशासन हुनुपर्छ। सडकमा हरेक किसिमका नागरिकहरू त्यहाँ हिँड्नुहुन्छ, उहाँहरूको जीवनको सुरक्षा गर्नु प्रमुख दायित्व ट्राफिक प्रहरीको नि भएको हुनाले हामीले सडक प्रयोग गर्ने सम्पूर्ण सडक प्रयोगकर्ताहरू चाहिँ अनुशासित हुनुपर्छ भन्ने हाम्रो एउटा मुख्य उद्देश्यका साथ हामी त्यो अभियानमा लागिरहेका छौँ।
त्यो जरिवानालाई त्यो नियम मिच्नेसँग तुलना गर्न मिल्दैन?
त्यसरी नानी हाम्रो उद्देश्य भनेको के हो भने सडकमा अराजक रूपमा सडक प्रयोग गर्नु भएन। सडकमा मैले सडक प्रयोग गर्दाखेरि मैले केही नियम पालना गर्नुपर्छ, मेरो कारणले अरूको जीवनमा क्षति हुनु हुँदैन भन्ने खालको चेतनाको विकास चाहिँ हुनु जरुरी नै देखिन्छ।
यो ट्राफिक व्यवस्थापनमा अब पछिल्लो समय सूचना प्रविधि टेकको एकदमै धेरै ठुलो भूमिका पनि देखिन्छ। तपाईँहरूले पनि केही सुरुवात गर्नुभएको छ। सूचना प्रविधिको प्रयोग र ट्राफिक व्यवस्थापनमा तपाईँहरूले गरिरहनु भएको कामबारे अलिकति हामीलाई जानकारी।
ल, धन्यवाद। अहिले पछिल्लो समयमा हामी कहाँ धेरै पूर्वाधारहरू तयार भइसकेको थियो। विभिन्न कालखण्डमा ती अहिले ध्वस्त भएको कारणले फेरि हामी रिभाइभ गर्ने अवस्थामा छौँ। अहिले हामीले विशेष गरेर फोकस गरेको भनेको सिसिटिभी क्यामेरा नै हो। सिसिटिभी क्यामेरा नै एएनपिआर क्यामेराहरू युज गर्ने, जसले चाहिँ भोलि एआईले सफ्टवेयर युज गरेर हामी फेसलेस ट्राफिकिङको परिकल्पना गरिरहेका छौँ र त्यसको सुरुवात चाहिँ हामीले बिदाको दिन थापथलीबाट गरेका छौँ। हामी सबै थापथलीमा बिदाको दिनमा ट्राफिक प्रहरी नराखिकन सबै क्यामेराको बाट हामीले मोनिटर गरेर त्यो रुल भाइलेसन गर्ने व्यक्तिहरूलाई चाहिँ अर्को स्टेसनलेबाट कारवाही गरिरहेको अवस्था छ। अब हाम्रो उद्देश्य भनेको के हो भने अब सडकमा फिजिकल्ली ट्राफिक प्रहरी खटिएर कुनै पनि व्यक्तिलाई तपाईँले यो नियम उल्लङ्घन गर्नुभयो अथवा चिट थमाउने जुन परिपाटी छ त्यो चिट थमाउने परिपाटीबाट चाहिँ हामी मुक्त हुने प्रोसेसमा छौँ। यसको लागि केही समय लाग्छ। अहिले हामीले काठमाडौँको धेरै ठाउँहरूमा धेरै सडकहरूलाई कभर गर्ने गरेर हामीले क्यामेराहरू जडान गरिरहेछौँ र हाम्रो कन्ट्रोल रुमबाट ती सबै सवारी साधनहरूको मोनिटरिङ गरिरहेछौँ र त्यसको आधारमा कारवाही पनि भइरहेको छ।
जुन थापाथलीमा बिदाको दिन फेसलेस ट्राफिक प्रहरीको कुरा गर्नुभयो, त्यहाँ ट्राफिक प्रहरी बस्दैनन् तर ट्राफिकको मोनिटरिङ चाहिँ हुन्छ भन्नुभयो। त्यो कन्ट्रोल रुमबाट हुन्छ जस्तो लाग्छ हामीलाई, यसबारे पनि हजुरले भनिदिनु होला। र यो कुरा काठमाडौँ अब अलिकति सुविधाको हिसाबले, टेकको युज बढी भइरहेको हिसाबले र ट्राफिकको चाप बढी भएको हिसाबले काठमाडौँमा पनि विस्तार अन्त पनि गर्नुपर्ने, विस्तार चाहिँ अन्त विस्तार गर्नुपर्ने आवश्यकता पनि हामी देख्छौँ। यसको विस्तारको सन्दर्भमा चाहिँ के सोच्नु भएको छ?
एकदमै धन्यवाद। क्यामेराले काठमाडौँको अधिकांश ठाउँहरू कभर गरेको चाहिँ छ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि ट्राफिक यो फेसलेस ट्राफिकिङ गर्दाखेरि अब हाम्रो सडक प्रयोग गर्ने सबै व्यक्तिहरूलाई ट्राफिक प्रहरी छैन भनेदेखि चाहिँ एक किसिमको ट्राफिक नियमको पालना नगरे नै हुन्छ भन्ने मानसिकताबाट चाहिँ अलिकति चेन्ज हुनलाई केही समय लाग्ने भएको हुनाले हामीले अहिले एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यहाँ गरेको छौँ। यदि सडकमा ट्राफिक प्रहरी भएन भने हजुरहरू आफैले पनि सडक प्रयोग गर्ने भएको हुनाले ट्राफिक रुल्सको भाइलेसन चाहिँ म्याक्सिमम् भएको देखिन्छ। त्यो भएको हुनाले अहिले त्यहाँबाट प्र्याक्टिस गरिसकेपछि अरू ठाउँमा पनि हामी बिस्तारै यसलाई अभिवृद्धि गर्दै लानेछौँ र हामी त्यसको लागि तयारीमा छौँ, तयारी भइरहेको छ। अहिले हाम्रो पाइलट प्रोजेक्टको रूपमा थापाथलीमा यदि सक्सेस भयो भने र हामीले के हेरेको भने ट्राफिक प्रहरी नउभिँदाखेरि सबैले यहाँ चाहिँ म चाहिँ सिसिटिभी क्यामेराको मोनिटरमा छु, मैले गल्ती गरेँ भने म कुनै पनि बेला चाहिँ पक्रिन सक्छु अथवा मैले भाइलेसन गरेको ट्राफिक रुल्स भाइलेसन गरेको विषय चाहिँ रेकर्डेड हुन्छ भन्नेको एक किसिमले जानकारी दिनको लागि पनि यो अहिले पाइलट प्रोजेक्ट रूपमा गरेको छ। हाम्रो अधिकांश चोकहरूमा क्यामेराहरू जडान भइरहेका छन् र अब आउने आर्थिक वर्षदेखि व्यापक रूपमा यो सिसिटिभी क्यामेराको विस्तार हुँदैछ र हामी कन्ट्रोल रुमबाटै सबै ट्राफिक फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने अभियानका साथ अगाडि बढिरहेका छौँ।
त्यसको केही सङ्ख्याहरू भनिदिन सक्नुहुन्छ? जस्तो हामी
हरेक चोकमा हरेक ठाउँमा हामी त्यो हाम्रो कन्ट्रोलमा छ। हरेक काठमाडौँ भ्यालीको, काठमाडौँ ललितपुर र भक्तपुरको हरेक चोकहरू चाहिँ हाम्रो कन्ट्रोलमा छ।
यसको मतलब अब यहाँ त ट्राफिक प्रहरी मैले देखिनँ, ड्रेस लगाएको ट्राफिक प्रहरी, अब म रातो बत्तीमा पनि काटिदिन्छु, ओभरटेक पनि गरिहाल्छु, ओभर स्पिड पनि गरिहाल्छु, मलाई त एकछिनमा ट्राफिक प्रहरीले देख्दैन भनेर मान्छेले उम्किने ठाउँ चाहिँ अब बिस्तारै कम हुँदैछ।
अब त्यो दिन चाहिँ सकियो भनेर एक किसिमले भन्दा नि हुन्छ। हाम्रो सबै रोडहरू चाहिँ सिसिटिभी क्यामेराको अन्डर कभरमा छ र अझ त्यसलाई हामी विस्तार गर्ने क्रममा छौँ र केही समयपछि हामी सबै काठमाडौँ भ्यालीको सबै रोडहरू चाहिँ हाम्रो कन्ट्रोल रुमबाटै ट्राफिक फ्लोलाई कन्ट्रोल गर्ने अवस्थामा पुग्छौँ।
सडकमा ट्राफिक प्रहरीको भौतिक उपस्थिति कम हुँदै जाने हो यसको मतलब?
यसको अन्ततोगत्ता हाम्रो उद्देश्य भनेको सिस्टम वाइज रूपले नै काम गर्ने हिसाबले फिजिकल्ली चाहिँ ट्राफिक प्रहरी सडकमा नराख्ने नै हो। यसले ट्राफिक प्रहरीको जीवनदेखि लिएर यसको स्वास्थ्यका विषयहरू पनि छन्। अब अनायासमा ट्राफिक प्रहरी सडकमा राज्यको सेवा गर्दा गर्दै अकालमा मृत्यु हुने दर बढी छ।
त्यसको साथै सडकमा खटिने ट्राफिक प्रहरीको स्वास्थ्यको दृष्टिकोणले हेर्नुहुन्छ भने दीर्घ किसिमका रोगहरू जस्तै फोक्सोको रोग, किडनीका रोगहरू लागेका ट्राफिक प्रहरीको सङ्ख्या धेरै छ। त्यस कारणले यो प्रविधि मैत्री हुनुपर्छ भनेर हामी त्यो अभियानमा लागिरहेका छौँ।
अर्को एउटा रोबोटको पनि प्रदर्शनी गरेको तपाईँहरूले सामाजिक सञ्जालमा पनि राख्नुभएको थियो। त्यो रोबोट के हो, त्यसले गर्ने चाहिँ के हो, कहिलेदेखि त्यसले काम थाल्छ?
एउटा धन्यवाद। यो रोबोट चाहिँ हामीले अहिले परीक्षणकै क्रममा छ। अहिले रोबोटलाई हामी ट्रेन गरिरहेछौँ। हामी युनिट्री भन्ने एउटा संस्थासँग हामी सहकार्य गरिरहेछौँ। उहाँहरूले प्रोभाइड गरेको सफ्टवेयरलाई र हाम्रो रिक्वायरमेन्ट के हो भनेर त्यो एउटा अध्ययनको चरण सकिसकेको छ। यसलाई पहिलो चरणमा हामीले यो जुन हामी क्लास लिन्छौँ, ट्राफिक सचेतना क्लास लिन्छौँ, त्यो ट्राफिक सचेतना क्लासमा हामी त्यसको प्रयोग गर्ने हामी सोचमा छौँ। अहिले परीक्षण चाहिँ भइरहेको छ। त्यसको साथसाथै नेक्स्ट लेभलमा हामी यो जेब्रा क्रसिङबाट बाटो कटाउनेमा हामी त्यसको प्रयोग गर्छौँ र अहिले यो परीक्षणकै क्रममा भएको हुनाले हाम्रो पहिलो फेजमा यो ट्राफिक सचेतना क्लास, यो इन्डोरमा हुने क्लासमा चाहिँ हामी त्यसको प्रयोग गर्दैछौँ। यो निकट भविष्यमा हामी गर्छौँ यसको।
अर्को कुरा, अब अहिले जुन सामाजिक सञ्जालमा ट्राफिक नियम मिच्नेहरूका भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छन्, तपाईँहरूले पनि पठाउनुहोस् है भनेर भन्नुभएको छ। त्यो सामाजिक सञ्जालमा आएका भिडियोहरूको आधारमा तपाईँहरूले कारवाही गर्ने प्रक्रिया के हो? जसले पठाउँदा पनि हुन्छ कि कहाँ पठाउनु पर्ने हो?
हामीले आम नागरिकहरूलाई के आग्रह गरेका छौँ भने तपाईँले कुनै पनि ठाउँमा सडक प्रयोग गर्दा अथवा कसैले सडकको नियम उल्लङ्घन गरेर सवारी साधन अथवा बाटो काटेको छ अथवा सडकको प्रयोग गरेको छ भने त्यस्तो भिडियोहरू खिचेर हामीलाई पठाउनुहोस्, हामी त्यसलाई तत्काल कारवाही गर्छौँ भनेर हामीले आह्वान गरेका छौँ। त्यसको लागि हामीले विभिन्न हाम्रो एप्सहरू र लगायत अहिले विशेष गरेर नागरिक एपमा यी कुराहरू आउँछन्, त्यसै गरी हाम्रो वेब पेज पनि छ, त्यो खालको छ। त्यसै गरी अहिले हाम्रो हेलो सरकारमा पनि पठाएका छौँ। अब सरकारले गरेका विभिन्न सूचना सङ्कलन गर्ने ठाउँहरूमा उहाँहरूले राखिदिनु भयो भने त्यो हामीलाई प्राप्त हुन्छ र त्यहाँबाट हामी के गर्छौँ त ती सम्बन्धित ठाउँको भेरिफिकेसन गरेर अनि त्यसको एक्ज्याक्टमा त्यो रिल ब्रिज भएको हो कि होइन भनेर हेरेर हामी उहाँहरूलाई कारबाहीको दायरामा ल्याएका छौँ र यो कन्टिन्यू रहन्छ।
जस्तो यसमा पनि मान्छेलाई अझ धेरै मान्छेलाई थाहा भयो भने अझ प्रभावकारी होला। मलाई कसैले नहेरे पनि एउटा अर्को नागरिकले त मैले नियम मिचेको चाहिँ हेरेको छ भनेर चालकहरू अथवा जसले नियम मिच्छ ऊ सचेत हुने हुन्छ होला। त्यो विद्यालयदेखि समुदाय स्तरमा यो कुराहरू चाहिँ तपाईँहरूले अझ बढी फैलियोस् भनेर केही अभियानहरू चलाउनु भएको छ?
एकदमै धन्यवाद। अहिले विशेष गरेर गृहमन्त्रीज्यूको विशेष अग्रसरतामा उहाँकै निर्देशनमा एक महिनाको अहिले ट्राफिक सचेतना अभियान 2083 भनेर सञ्चालन भएको छ। यो एक महिनामा हामी हरेक विद्यालय, कलेज, त्यसै गरी सङ्घ संस्था जसले सडक प्रयोग गर्नुहुन्छ उहाँहरू सबै कहाँ पुगेर ट्राफिक नियम सम्बन्धी जानकारी गराइरहेका छौँ। यसको साथसाथै हामीले सामाजिक सञ्जालबाट, हाम्रो वेब पेजबाट, हाम्रो फेसबुक पेजबाट, टिकटक रिलबाट पनि हामीले ट्राफिक सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छौँ। यसै क्रममा हामीले केही गीतहरू पनि बनाउँदैछौँ, केही सडक नाटकहरू पनि गर्दैछौँ र केही भिडियोहरू बनाएर चाहिँ हामीले सबै जनतालाई सूचित गर्ने कार्य निरन्तर पहिले पनि भइरहेको थियो र अझ यसलाई म्यासिभ रूपमा हामी लगिरहेका छौँ र हामी आशा गरौँ हरेक नागरिकले सडक नियम पालना गर्नुहुनेछ र सडकमा एकजना व्यक्तिको पनि अकालमा मृत्यु हुने छैन, सडक सुरक्षित हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
जुन एकदमै क्रिएटिभ देखिन्छन् कि तपाईँहरूले बनाउने भिडियो पनि, अब पहिला पहिला त साधारण औपचारिक भाषामा मान्छेले स्किप गर्ने खालको हुन्थ्यो, अहिले चाहिँ रोकेर हेरौँ भन्ने टाइपको भिडियोहरू हुन्छ। त्यसको चाहिँ अब त्यो क्रिएटिभिटीको कुराहरू चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले?
यो चाहिँ यस्तो छ, अहिले हामीहरू के छ भने मान्छे अब अहिलेको हाम्रो हरेक मान्छेहरूले चाहिँ अलिक व्यस्त पनि हुने, धेरै टाइम दिन नसक्ने, एउटै कुरालाई लामो छैन हुनाले म्यासेज कतिको कन्भे गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ हामीले विशेष रूपमा हेर्छौँ। हामीले गर्न खोजेको कुरा के हो, पब्लिकलाई भन्न खोजेको कुरा के हो भन्ने कुराको हामी यहाँ टिम बसेर हामी छलफल गर्छौँ, डिस्कसन गर्छौँ। त्यसपछि ल यो चाहिँ ठिक छ भन्ने हिसाबले जस्तै जेब्रा क्रसिङबाट बाटो काटेन भने के हुन्छ भन्ने विषयमा चाहिँ केले चाहिँ पब्लिक अथवा आम जनमानसमा चाहिँ त्यसले प्रभाव पार्छ भन्ने विषयहरू हेर्छौँ र हामी त्यसमा हामी काम गरिरहेका छौँ। त्यस्तै खालको भिडियो यो अहिले बनाउने प्रोसेसमा छौँ। यसमा हामीले एक्सपर्टहरू पनि सल्लाह लिएको हुन्छौँ र हामीसँग भएका साधन स्रोतको प्रयोग गरेर नागरिकलाई सचेत गराउने अभियानमा हामी निरन्तर लागिरहेका छौँ।
एक्सपर्ट भन्नाले त कन्टेन्ट क्रिएटर हो अथवा सरकारी निकायकै एक्सपर्ट हो?
सरकारी निकाय प्लस अरू प्राइभेट कन्टेन्ट क्रिएटर जो जो हुनुहुन्छ उहाँहरूसँग सबैसँग सहकार्य गरेको छ। हामीले एउटा मात्रै अनुरोध के गरेका छौँ भने सडक सुरक्षित भयो भने हामी सबै सुरक्षित हुन्छौँ। हामी सडक प्रयोग नगर्ने भनेको कोही पनि हुँदैन, सबैले सडक प्रयोग गरेको हुन्छौँ। र तपाईँ नियम कानुनमा बस्दा बस्दै अर्कोले नियम कानुन तोडिदिएको कारणले तपाईँलाई भौतिक क्षतिदेखि लिएर तपाईँको अब जीवनकै क्षतिसम्म हुन सक्ने अवस्था भएको हुनाले हामी सबै सचेत हुनुपर्छ भन्दाखेरि उहाँहरू पनि कन्भिन्स हुनुभएको छ र उहाँहरूले भोलन्टरीली आफ्नो क्षमताले भ्याउनु जति सहयोग पनि गरिरहनु भएको छ।
अन्तिम अन्तिमतिर छौँ। यो काठमाडौँमा अहिले ट्राफिक लाइटको सङ्ख्या त धेरै नै बढेको छ, धेरै जस्तो चोकहरूमा हामी लाइट नै देख्छौँ। कतिपय अवस्थामा चाहिँ रातभरि पनि त्यो लाइट बलि नै रहने अनि रातको 12-1 बजीतिर पनि सडकमा ट्राफिक चाहिँ नहुने, तर त्यो 2-3 मिनट उभिनुपर्ने अथवा हरियो र रातो बल्ने क्रम चाहिँ दिउँसोको ट्राफिक चाकमा जत्तिकै देखिन्छ। यो कुरातिर चाहिँ तपाईँहरूको ध्यान किन नगएको भन्ने गुनासो पनि छ।
एकदम एकदम हाम्रो ध्यान गएको छ। यो भनेको के हो भने ट्राफिक हामीले आम सडक प्रयोगकर्ता जो महानुभावहरू छ उहाँहरूलाई चाहिँ यो नियम भनेको चाहिँ राति दिन हुने हुँदैन। सडक भनेको यस्तो चिज हो जहाँ जतिखेर पनि जुनसुकै घटना पनि हुन सक्ने हुन्छ। त्यस कारणले हाम्रो मेन उद्देश्य भनेको के हो भने त्यो लाइटमा रोकिनुपर्छ र लाइटको सिग्नलमा हिँड्नुपर्छ भन्नेको कल्चरको विकास होस् भन्ने हिसाबले हामीले रातिमा पनि त्यो सबै त्यो सिस्टम चाहिँ के गरेको हो, कन्टिन्यू गरेको हो। जबकि राति हो, एउटा मात्रै गाडी छ भन्यो भने सबैले एउटा मात्रै गाडी छ भनेर सडकको नियम उल्लङ्घन गर्यो भने ठुलो एक्सिडेन्ट भएर झन् ठुलो जनधनको क्षति हुने अवस्था आउँछ। किनभने सडकमा खाली हुने बित्तिकै मान्छेहरूको एक्सिलेटर बढ्ने र गियर अप हुने हुन्छ। हाम्रो उद्देश्य भनेको के हो भने जहिले पनि एक्सिलेटर डाउन र गियर पनि डाउन होस् भन्ने चाहिँ हाम्रो अर्को अभियान पनि छ। यसमा हामी अर्को महिनामा आउँछौँ।
उदाहरणीय छ तपाईँहरूले गरेको काम। सीमित स्रोत साधन र सीमित जनशक्ति, त्यसै गरी यति सानो ठाउँमा यति साँगुरा सडकमा यति धेरै ट्राफिक गुड्दाखेरि पनि तपाईँहरूले प्रशंसायोग्य नै काम गर्नुभएको छ। र तपाईँहरूलाई चाहिने चिजहरूको पनि अभाव भएको हो कि भनेर कतिपय ठाउँमा चर्चा हुने गरेको छ, जस्तो ब्रेथलाइजरको कुरा अनि स्पिड गनको कुराहरू। ट्राफिक प्रहरी एउटा सडकमा उभिँदाखेरि उसलाई जे जे कुराहरू आवश्यक पर्छ ती इक्विपमेन्टको कुराहरू, त्यो बारेमा चाहिँ अभाव कतिको महसुस गरिरहनु भएको छ तपाईँहरूले र के भइदियो भने अझ सहज गर्न सकिन्छ तपाईँहरूलाई लागेको कुरा चाहिँ?
ल धन्यवाद। यो त सुरुवात, अब यो ट्राफिक नियम अहिले व्यवस्थित भएको छ भनिदिनु भयो, यहाँलाई धन्यवाद। तर यो सुरुवात हो, यो अझै व्यवस्थित गर्नुपर्छ। अझै पनि हाम्रो सडकको अनुशासन अझै हामी उत्कृष्ट हुन सक्छौँ, किनभने हामी नेपालीहरू हामी गर्छौँ, यसमा हामी विश्वास छौँ। सबैले सडक नियम पालना गरेको अवस्थामा हाम्रो सडक सुरक्षित हुने नै छ। यो सुरुवात हो। हामीले मेन यो पहिलेदेखि नै भइरहेको हो। ट्राफिक प्रहरी व्यवस्था, प्रहरी जबदेखि यो सडकको ट्राफिक व्यवस्थापनमा नेपाल प्रहरीले सहभागिता भएदेखि नै आफ्नो काम गर्दै आइरहेको छ र अहिले हाम्रो प्रविधिसँगै हामी चाहिँ अझ त्यसलाई प्रविधिलाई पनि ट्राफिक व्यवस्थापनमा इन्कर्पोरेट गर्ने अवस्थामा छौँ। अब यसको ट्राफिक प्रहरी फिल्डमा फिजिकल्ली खट्ने भन्दा नि अहिले हामीलाई आवश्यक, अहिले तत्कालको लागि आवश्यक भनेको चाहिँ बडी वर्न क्यामेरा र जुन हामीले चेकिङमा प्रयोग गर्छौँ उसको हेलमेट होला, उसले लाउने लुगा होला अथवा रिफ्लेक्टिभ ज्याकेट होला, जो आफ्नो सुरक्षासँग सम्बन्धित विषयहरूको साथसाथै हामीले पब्लिकलाई डिल गर्दाखेरि आइपर्न सक्ने खतराहरूबाट जोगिनुको लागि, जस्तै कोही मान्छे स्पिडमा आइरहेछ भने उसलाई रोक्नको लागि हामीलाई के के चाहिन्छ त? जस्तै उसले त ट्राफिक प्रहरी छ भनेर एकदम हाई स्पिडमा आएको छ भने त्यो उसको स्पिड कन्ट्रोल गर्ने मेकानिजमहरू हुन्छ। त्यस्ता प्रविधिहरू लगायत चाहिँ हामी कहाँ अहिले अलिक केही अभाव छ र त्यसलाई पूर्ति हुने क्रम निरन्तर छ र हामी अब त्यो निकट भविष्यमै हामी प्राप्त पनि गर्नेछौँ। र यी सबै भन्दा भन्दै हाम्रो मुख्य उद्देश्य भनेको के हो भने सडक सबैको साझा हो र सडक सुरक्षित छ भन्ने भावनाको विकास अथवा अवस्था सिर्जना गर्नको लागि हरेक नागरिकले सडक प्रयोग गर्दाखेरि सर्टेन सडकका नियमहरू मानिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र अन्तमा हाम्रो गोल भनेको चाहिँ फिजिकल्ली भन्दा पनि फेसलेस ट्राफिकिङको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन हुनेछ भन्ने हामीले अपेक्षा गरेका।